यो बुहारीले पनि केही गर्ने होइन, अल्छी छे। 1 2 3 4 3वटा गाई पालेको छु, चराउन लिएर आएको, चौरमा दिनभरि चराउँछु, बेलुका त अब लहरा बाँधिदिने हो। एउटा केही घाँस काट्ने होइन बुहारीले। अब बुहारी भन्ने एउटा उही सानो मात्रै छोरालाई साथी ल्याएछु मैले त, के गर्नु। अब छोरालाई साथी नल्याएर भएको छैन, कहाँको छोरो खोजेको थाहा छैन।
थाहा छैन। उही यस्तो भन्थ्यो नि काली आमै, आई भन्ने भैँसी छ भन्ने स्वास्नी भन्थे के अरे?
हे भन्ने भैँसी छ भन्ने स्वास्नी, त्यही हो मेरो बुहारी त।
छ भन्ने स्वास्नी, छ भन्ने बुहारी भने भयो। तपाईँले कति दुःख गर्नुहुन्छ, कति दुःख गर्नुहुन्छ यिनी गाई हेर्ने के गर्ने है।
के गर्नु, म त भकारो सोरीभरि आएको। अब यी 1 2 3 पालेको छु,
ओहो, इङ्ग्लिस नि जान्नु हुँदो रहेछ त तपाईँले त।
के नजानु, 3 4 5 6 7 8 9 10 सबै आज 10वटा पाल्छु अब त।
10वटा गाई पाल्ने?
11 पनि पार्छु अब। यसले बच्चा जन्माउँछ, यसले एउटा बच्चा जन्माउँछ, अब 1 1 एउटा 1 यसले जन्माउँछ, 2 यसले 2 भइगयो, त्यसले 3 हुन्छ, अनि अरू
ओहो, 3 3 6 भइहाल्यो।
3 3 6 भइहाल्यो, अनि 4 4
फेरि 3ले फेरि 3 1 1वटा पासी, फेरि 3टाले 1 1वटा पासी 9 भइहाल्यो, अनि फेरि 12 भइहाल्यो।
9 भइहाल्यो, अनि 12 हुन्छ। अनि त्यति गर्दा गर्दा
हँसाउँछिन् काली आमाले। ल हिँड्नु एकछिन मेरोमा बसौँ यसो चिया।
जान्न जान्न म त यहाँ बुहारीको काम छोडेर जान्न है म त।
ए के कसले लग्छ र गाई कसले?
राजाको काम छोडी के भन्थे पहिला पहिला मान्छे, कसको दियाली भन्थे, म त जान्न।
यो हेरिरहन पर्ने होइन, आफै चर्ने हो। यी नातिनी लिएर आउनु भएको रहेछ, अब यिनी नातिनीहरूले हेरिहाल्छन्। हिँड्नु एकछिन कुरा गरौँला, चिया खाउँला।
ए नातिनी, म त त्यो एक कप चियाको आशले चाहिँ म जान्न है गाउँ डुल्न। चिया
चियाको आस भन्दा नि यस्तो हो क्या, अब दुईजना बसिन्छ, कुराकानी गरिन्छ, दुःख सुखको कुरा। अब मैले जसलाई पाएँ त्यसलाई आइजा मेरोमा बस, खा त कहाँ भन्छु र, अब मनले खाएको मान्छे तपाईँ आमा जस्तो लागेर पो भनेको त।
अब बुहारी रिसिने हो कि
रिस दिने के नानीहरू, गाई हेर है, दायाँ हजुरआमा त्यहीँ मेरोमा हुनुहुन्छ, दायाँ बायाँ कहीँ गयो भने मलाई भन्न आओ, तिमीहरूको आमा आयो भने पनि खुस्स मलाई भन्न आओ है। अनि हजुरआमा आयो कुरा नलाउने, फेरि हजुरआमा त जानु भएको छ सुन्ता आन्टीकोमा भनौला नि। ल आउनु आउनु,
गाउँ डुल्न गएको नभन ल आमालाई, हेर ल, बाई बाई, ल राम्रोसँग हेर नि फेरि।
ल आउनु आउनु। धेरै तपाईँ फेरि एक नम्बरको खुवाले हुनुहुन्छ के? के दिनु? लट्ठी दिनु रे।
ए ल ल ठिक हो, गाई कहीँ भाग्ला उता अरूको बाली खाला फेरि,
त्यत्रो बार छ, बाँदर त होइन उफ्रेर जानलाई, चार खुट्टे गाई हो, सबैतिर बारे छ, के हेर्न पर्छ र?
त्यही त फेरि अर्काको बाली खाइदियो भने त पहिले भन्नु पर्यो नि भनेर।
ल आउनु आउनु, खान्न के खान्न।
के
तपाईँलाई नि साह्रै दुःख भयो होइन?
खोइ
सुख भन्ने कुरो जिन्दगीमा नआउने भयो। मर्ने बेलामा ए दुनियाँले के खान्छस् र के लाउँछस् चैन गरेर बसेका छन्, तपाईँलाई बिचरा अब गाई हेर के गर, चिया नि खानु भएन होला।
गाई गोठालो म त किन खाना पाउनु नि चिया त?
ल आउनु आउनु, म चिया बसालिसकेछु, चिया च्याप्प खाम्ला। ल आउनु,
दुधको चिया कि फेरि कालो चिया भए त खान्न है म त।
दुधकै हो, दुधकै हो, ल आउनु,
चियामा चोप्ने केही छ?
ल्याइहालौँला नि के।
ए
ल आउनु आउनु, छिटो आउनु छिटो।
खोइ त्यति भर लाग्दो त छैन है।
त्यस्तो नभन के काली आमै, झन् मायाले बोला हा, झन् बेहोरा देखाउँছি नि फेरि। आऊ छिटो,
छिमेकीको घरमा चिया खान जाँदाखेरि फेरि मानो मानो जोगाउँ भन्दा उता पाथी फुत्किने हो कि मेरो?
फुत्किन्न के बाथी नातिनीहरू छन् त भनेछु त बोलाउँछन् भनेर।
गाईको दुध सही अर्काले दोहोरो ल भने त अनि फेरि अहिले
यस्तो बारेको ठाउँमा तिम्रो गाईको दुध दुहुन चाहिँ को आउँछ?
के थाहा अहिले यस्तो चुनावको बेला छ मान्छेको घर
चुनावको बेला सबै भोट माग्न बिजी छन्, तिम्रो घर थोरै गाई उ गर्न आउँछन्। चुप्प लाएर हिँड
भोट माग्न त दाल किन्ने पैसा छैन होला, मेरै बरु गाईको दुध दोहोरो लर खाउँ भात भन्ने हो नि कि।
आऊ। तिमी फेरि धेरै सोच्ने के, जताबित्ति धेरै सोचेको पनि राम्रो हुन्न। छिटो छिटो छिटो
यहाँ डोरी पनि राखेको छैन हाम्रो गाई बाँध्नलाई हो कि दुध तान्नलाई?
टनेलामा के कस्तो कुरा गर्छिन्, टमाटर माथि लग्न।
ए
ल आउनु आउनु।
साँच्चै चिया बसालेर आएको हो तिमी?
साँच्चै र ख्याल ख्यालको कुरा नगर्नु, चिया जाबो पाक्न कति बेर लाग्छ र के? भुर्लुक्क चिया उमाल्ने हो। म त चिया भन्दा नि तपाईँसँग कुरा गर्न मन लाग्ने, तपाईँको बुहारीले कस्तो गर्छ के गर्छ, अब गाउँतिर हल्ला सुन्छु तपाईँको बुहारीले असाध्यै नराम्रो गर्छ रे भनेर, अनि म त त्यही भएर तपाईँको हालखबर पनि सोध्न लागेको हो के।
ए म त गाउँलेलाई मेरो घरको हालखबर त भन्दिनँ है।
गाउँले भन्नुहुन्छ, म त तपाईँको छोरी जस्तोलाई नि के को गाउँले भन्नुहुन्छ त, म तपाईँको छोरी होइन?
अब छोरी भएर के गर्नु, अब अहिलेको जमाना छोरी न छोरा, छोरा न छोरी नकरा मरी।
ए त्यस्तो भन्नुहुन्न बुढी, म त झन् मैले चाहिँ पाल्छु, उता जाता बित्ति नराम्रो गर्छन् भने मैले पाल्छु भन्ने सोचेको छु क्या मैले त।
आफ्ना छोरा छोरा बुहारी नभएको र गाउँले छिमेकी भएको।
ए नि साग लग्न मन लाग्यो भने टिपेर लग्दा हुन्छ।
यस्तो साग खाने जस्तो लाग्छ
के खान्छौ त ए बुढी?
म त दाल भात तरकारी मासु
अनि साग त हरियो परियो खानुपर्छ, अन्धी हौली नत्र।
त्यो त कहिलेकाहीँ बुहारीले टिपेर पकाए पकाओस् नपकाए म त बरु एक गिलास
ल आऊ आऊ आऊ, ल आऊ भित्र आऊ,
दुध खान्छु, गाईको दुध।
ल आउनु आउनु
उता
भित्रै आउनु भित्रै।
सिन्की नि सुकिसक्यो रहेछ, बास्ना त मिठै आएछ के अरे, अमिलो अमिलो।
खै आमा त खै कहाँ गयो, देख्दैन त।
आमा हुनुहुन्न,
कहाँ गयो आमा?
गाई हेर्न जानुभएको छ।
गाई हेर्न गएको छ। त्यो बुढी भएको आमालाई किन गाई हेराउनु पठाएको?
अनि गाई हेर्नुमा के ठुलो कुरा हो र?
अनि हामीले हेर्नु पर्थ्यो गाई, आमाले घरमै राख्नु बेलामा।
अब आमाले घरको काम गर्दै त आमा घरमै बस्नु त म गाई हेर्न जान्थेँ, अब घरको काम गरिदिनुहुन्न अनि गाई हेर्न पठाइदिएको।
हेर बुढी भएको आमा त्यो हिँड्दाखेरि खचरक्क लड्यो भने हात खुट्टा मर्केर भाँच्यो भने उपचार औषधि कसले गर्छ? हामीले गर्नु पर्दैन?
किन किन भाँचुस् त, राम्रोसँग हिँड्नुहुन्छ नि त खेतमा नि।
धेरै खर्च लाग्छ कि त्यसरी अब नपठाउने नहुने ठाउँमा।
अनि एउटै मान्छेले के के गर्नु,
तर बरु नभ्याए,
तिमी नि जान्नौ,
बरु नभ्याए बाँधी राख्ने घाँस कुरो त्यो गोठमै दिने हो त।
अनि लिनु पर्यो नि काटेर।
काट्नु सकेन।
छोरा भएको के फाइदा?
झन् छोरी मान्छेले,
आफूले घरको काम गर्दा ठिकै हुन्छ, कुखुरा छ, गाई भैँसी त तिनीहरूको मल सोर्न पर्यो, पुरै फाल्न पर्यो, गोठ सफा गर्न पर्यो, तिनी तिनी गर्दै ठिकै हुन्छ। अब कतिखेर गाई हेर्न जाने, त्यहीले आमालाई पठाइदिएको।
झन् छोरी मान्छे गर्छ होला भने गाई किनेर राखिदिए, अब हाना ठ्याप्टे पनि एउटा गाई हेर्नु पनि नसक्ने।
किन किनेर राखेर हुन्छ, हेर्न पर्यो नि। किन लिनुभएको थियो र? मैले लिन भनेको थिएँ,
म पनि घरमा बस्नु भ्याउनु पऱ्यो नि, कहाँ कहिले कहाँ अब जानुपर्छ, कहिले कता जानुपर्छ, कहिले के गर्नुपर्छ,
भएको बेला त गर्नु पर्यो नि। तपाईँ त घर भएको बेला नि फेरि बसेर सुत्ने खाने त्यति हो काम।
अरू गर्ने के त? अरू म काम बाहिर काम, अब छोरा मान्छे बाहिर काम गर्ने हो, छोरी मान्छे घरको काम गर्ने हो नि त।
अनि के घरको काम गर्दा के हुन्छ र, मरिन्छ?
घरको काम गरेपछि
आएर त घरमै खान पर्छ नि, सुत्ने यही घरै चाहिन्छ।
घरको काम घरमा अब काम गऱ्यो भने बाहिरबाट कमाइ कसले कमाएर ल्याउँछ?
त्यसो तिमी घर बस, म कमाउन जान्छु,
छोरा मान्छेको डाँजामा छोरा मान्छेहरू कमाएर पैसा धेरै ल्याउँछ होला नि त।
लिइहाल्छु नि। कि मेरो ज्यान होइन, म नि गर्न सक्छु। तिमी घरको काम गर नि, बल्ल थाहा हुन्छ घरको कति काम हुने रहेछ भनेर।
त्यो भन्ने मात्रै होइन कि गर्नुलाई धेरै बल चाहिन्छ, बुद्धि चाहिन्छ, दिमाग चाहिन्छ। त्यो अल्छी पारेर कता हुन्छ?
अनि मेरो दिमागै छैन के हो? म बिना दिमाग बिना म काम गरिरहेको छु के घरमा?
त्यो अल्छी पारेर त हुन्न।
खाना बनाउनु दिमागै चाहिन्छ, मल सोर्न दिमागै चाहिन्छ।
त्यहाँ आमालाई पनि यहाँ बोलाएर गाई पनि अब लिएर आऊ।
म जाउ उतै उता तलपट्टि जानु छ, त्यही गएर लिएर आयो हुन्छ आमालाई।
कस्तो के यो दिमाग नआउनु, जाऊ त्यहाँ आमाले पठाऊ यहाँ, गाई पनि अब बाँध्ने बेला भइसक्यो।
अनि के तिमी जान सक्दैनौ?
भरे जान, हिँड्दा हिँड्दा थाकेछु।
जे जे गरे नि यही मान्छेले गर्नु छ। यो सिन्की सुकिसकेको छ, भित्र राखिदियो सिन्की।
सिन्की अब त्यहीँ होस्,
तरकारी किनेर ल्याउनु छैन, यही सिन्की भयो नि खाने।
भरे खसी मासु खुवाउँला नि त,
पैसा ल्याउ, बनाइदिइहाल्छु नि, के बनाउनुमा के ठुलो कुरा छ। ल ल म गएँ।
भरे बेलुका झ्याप्पै खुवाउँला नि खसी मासु। त गाई लिएर आउने। बुढी भएको आमालाई गोठालो पठाएर त्यो हिँड्दाखेरि लडेर हात खुट्टा भाँच्यो भने औषधि उपचार खर्च धेरै लाग्छ त। पठाएको छु, ल्याउने नल्याउने हो, आउने नआउने हो, बा उतै हराउने हो कि ताल मार ठिक छैन। गाई हेरेर दिन बित्यो भन्ने बेर छैन।
ल है काली आमा, बुहारीले भनेपछि तपाईँलाई त्यस्तो व्यवहार गर्छ होइन?
अब के गर्नु खोइ, त्यति गतिला छोरी त परेन जस्तो छ।
पिट्न नि पिट्छे?
पिटाउन जस्तो गर्थे पिटिहाले त छैन।
ए पिटौला होइन गर्छे? ओहो डर लाग्दै।
अब त मेरो सम्पत्ति हो, तेरो के छ र?
अँ
तँ बुढीको के छ र? तँ बुढीलाई के चाहिन्छ भन्थे।
ए अँ
अब के गर्नु, सम्पत्ति नै ठुलो रहेछ नानी अहिले त।
सम्पत्ति भन्दा त के छ र सम्पत्ति।
मलाई त खै पहिले चाहिँ बच्चै बेलादेखि सम्पत्ति केही हो जस्तो नलाग्ने, अनि मान्छे चाहिँ ए मेरै सम्पत्ति मेरै छोरछोरी मेरै ऊ भन्छन्।
नै हो।
खै
तपाईँ फेरि मन ठुलो भएको मान्छे के?
धन्यवाद, मेरो त मन चाहिँ ठुलो छ हेर्नु, बाटैमा बसे पनि एक कप चिया खाएर गएको
त्यही त नि। ए तपाईँ एकदम दिम दिम खाम खाम भन्ने खालेको मान्छे के, तर तपाईँको त्यो बुहारी आएपछि त अह सिद्धिन्छ जस्तो गर्ने भाइ।
हो नि। यत्तिकै हो, यो हात त यति पनि हुँदैन बुहारीको त,
हुँदैन, दिएर खाएर नि कहीँ सिद्धिन्छ त
पुग्दैन। दिएर खानेको त झन् भगवान्ले भरे भरै हो, रित्तो कहिल्यै हुँदैन।
भगवान्। अनि त्यस्तो बुझेको खोइ तपाईँको बुहारीले? मेरो सासूले दुनियाँलाई बाँडेर यत्रो गराएकी हुन्, अब मेरो नि हुन्छ, मैले यस्तो गर्दिनँ भन्ने बुझ्न पर्ने हो कि होइन?
अब माइती पनि गतिलाई चाहिन्छ नि नानी। अब हामी त हाम्रो आमाको हात ठुलो थियो र पो हामी पनि ठुलो हात बोका बनाउँछ, अब दिएर खानुपर्छ भनेको छ।
हातका भए म त पनि होला भने जस्तो
अरू त यत्तिकै दिए त सिद्धिन्छ जस्तो गर्छन् भने यत्तिकै यस्तो गर्ने क्या।
मागेर खानेका छोरी परे। अनि त्यही त।
अब हाम्रोमा अलिकति देखेँ, एउटा कहाँ कहाँ फुली पनि नलागेका मान्छे हाम्रो आमा सुनै लाउन पाएका।
ए ल त्यो छोडाउनु न, त्यही त।
ल हेर यो पनि काम खाने खालके आइमाई जस्तो लाग्यो मलाई त। यसो विचार गर्दा यसो राखिदिने होइन।
के भन्नुभयो? हाँस्छिन् बुढी फेरि, किन हाँसेको?
एउटी हाम्रो छिमेकीमा नि काम लाउने के, अब यसो हात खाली राखेको थियो नदी, त्यो छोराउ रे त्यो गर रे भन्ने है, काम लाउने। अब बुढाबुढीलाई देख्न नसक्ने।
कसले?
एउटा हाम्रो छिमेकी मान्छे तँलाई भने होइन तेरो पेटा किरा माऱ्यो भने जस्तै के
त्यही त, म त त्यस्तो काम लाउन त मन लाग्दैन। अब यसो कुरा काटेर बसेको बेला अब मकै नि निकालेको थिएँ नि त, अनि किन उ गर्ने भन्ने के?
हात खाली किन राख्नु गाउँले छिमेकी आमाले भए पनि भन्ने छ कुरो होइन।
त्यस्तो त होइन, किन बसिरहने भन्ने के? अब यहाँ कुरा गर्दा नि हात यत्तिकै राखेर कुरा गर्ने कुरा त्यही हो। हेर्नु अब यसरी कुरा गऱ्यो भने कुरा त्यही हो।
भन त मेरो सासूले पनि त्यसै भन्थे है, कुरा कुरा गर्दै काम गर्नुपर्छ भन्थे है। भन त बुद्धि राम्रै सिकाएको रहेछ क्या अरे। खोइ उहाँको साथमा बस्दाखेरि त मैले 1000को नोट पनि देखेर पाएको थिइनँ। खोइ
सासूको साथमा बस्दा? ए
सबै आफ्नै भन्ने, सबै आफ्नै भन्ने।
अहिले तपाईँले बुहारीलाई त्यस्तै गराउनुहुन्छ कि गराउनुहुन्न?
मैले त बुहारीलाई सबै तेरै हो है भाइ, तँलाई चाहिए गर, म त जेसुकै गर भनेको छु भन्न चाहिँ, तर मेरै हो बुढी, तेरो के छ र?
ए त्यति भन्दा नि फेरि बुहारीले फेरि तपाईँलाई जस दिने
अब के गर्नु, कर्म नै मेरो त्यस्तो रहेछ क्या अरे, जस नपाउने भाग्य होइन।
नपाउने भाग्य होला। ए त्यस्तै छ। मलाई नि देवर पाल्न परेछ हेर्नु, देवर पाल्ने के गर्ने, पहिले कमाएको जति त्यही देवरलाई पढाउँदा ठिकै छ।
ठिकै छ हो भने।
अब आफ्नो छोरी छ एउटी, अब त छोरीको भविष्य कहाँ के हुने हो, भोलि देवरले पढेर सकेपछि हेर्ने होइनन् हेर्नु।
कसले हेर्नु अब आफ्नो बुढोले त हेर्दो रहेछ नि देवर र जेठाजुरी के भन्यो तिमीले गाउँले बहिनी,
अनि त्यही त, अब गाह्रो त्यस्तो छ कि कालियामा, त्यही भएर मलाई नि चिन्तै चिन्ता छ।
जो पनि आफ्नो हातमा परेपछि म जस्तो ठुलो कोही छैन भन्छ, सम्पत्ति सबै मेरै, म जस्तो ठुलो कोही छैन, म जति राम्री कोही छैन भन्दा रहेछ।
कहाँ भन्छन्।
तर मलाई चाहिँ कोही राम्रो लाग्दैन, राम्रो लाग्दैन नराम्रो लाग्दैन, कस्तो होला म मान्छे
है अब आफूले बुढो धेरै राम्रो पार होला नि त्यस्तो भएको।
त्यो। मेरो बुढो त हेर्नु केटो त कस्तो छ हेर्नै नपर्ने, केटी कस्ती छ बोल्नै नपर्ने जस्तो छ। म त 100वटा कुरा बोल्दाखेरि दुईवटा कुरा बोल्छ, अनि बोलेपछि खतराकै भित्रैबाट व्यवहारबाट आन्द्रा काटेर सिद्ध्याउँछ,
बोल्छन्। ए एकचोटि बोलेपछि अर्कोचोटि बोल्न परेन, भइहाल्यो नि।
परेन। अनि व्यवहारले चाहिँ कस्तो गराउने भनेदेखि त्यो मान्छेको आन्द्रै काटेर त्यो भनौँ न तपाईँ कत्रकै बनाउने नि, कत्रकै बनाउने।
ए त्यस्तो होइन,
व्यवहारले गरेर सिद्धिएन भने माया के दया के त व्यवहारले चिन्ने होइन र।
सिद्धियो व्यवहार त्यो त 100% हो नि। मैले तपाईँको माया नभएको बोलाएर चिया खान आउनु आमा भन्थेँ र,
अनि एक कप चियामा मलाई यहाँ ठेला उठ्ने जेल तिमीले गराएको हो कि भन त।
त्यस्तो भन्छु नि आमा फेरि।
अनि
त्यो यो त मुख बोलेर बसेको बेलामा नगर्नु न त तपाईँ, म गर्छु त। म त अब किन म बस्ने, अब कुरा गर्ने आमासँग कुरा नि हुन्छ।
अब काम पनि हुन्छ होइन।
अनि
हो लाटो लाटो तिन बल्याङ रे बाठो एक बल्याङ रे के होइन।
खोइ लाटो लड्छ एक बर्ल्याङ, बाठो लड्छ तिन बर्ल्याङ भन्थे के अरे हाम्रो आमाहरूले त।
हो लाटो एक बल्याङ भने यही हो, म चाहिँ तिन बल्याङ परेको छु। हेर त एक कप चिया खान भनेर आइ गाउँले छिमेकी के खान पाएको छैन, हात ठेला उठिसक्यो।
त्यस्तो भन्नुहुन्छ क्या फेरि। छ्या
हेर नानी अब के गर्नु, आमाको कुरा मामासँग भने जस्तो लाग्ला लाग्ने चाहिँ मेरो सानै उमेरमा बिहे भएको थियो है, झ्याइँ झ्याइँ बाजा बजाएर अनि सासूले काम खाने बेला त तँ जस्ती बुहारी कोही छैन।
आमा।
ए दसवटी बुहारीको काम गर्थेँ मेरो बुहारीले भनेर सुनाइदिने, म चाहिँ सके नि गरेँ नसके नि गर्ने, फर्किने बानी।
काम खानेभरि फुर्किने बानी रहेछ के काम गर्छस् तैँले भनेपछि ओहो मैले जस्तो काम त कसले गर्छ र।
कसले गर्ला र भनेर फुर्की।
अँ
अहिले हेर न घरको न घाटको,
ठिकै छ, अब छोरा छन् बुहारी छन्, के हुन पर्यो त्यहाँभन्दा।
घरको र घाटको त सासूले नै बनाएको है मलाई त, सासू र ससुराले बनाएको।
अँ
अब बुढोलाई त के
अँ फेरि अब आफ्नो बुढो गतिलो हुने भने कसले के गर्न सक्थे र?
हो, बुढो चाहिँ गतिलो चाहिने हो त्यो चाहिँ अब।
त्यो नि तपाईँको सोचाइ गलत हो कि सासू ससुरालाई दोष दिनु नि। उही तपाईँको छोराले तपाईँको बुहारीको ढपक्क सपोर्ट गर्छ त तपाईँले के गर्न सक्नु भएको र?
त छैन अन्त बुढो गतिलो भए कसैले केही गर्नै सक्दैन
हो, अनि त्यस्ता कसले के गर्न सक्छ? तपाईँको बुढै गतिलो होइन, अनि
हो। बुढो ठिक्क हो, मेरो बुढै गतिलो नभएको। फेरि बुढोले सुन्यो भने त मेरै कुरा गर्दैछ है जहाँ पनि भनेर भन्नुहुन्छ होला।
अब कुरै गर्ने बाटो पारेपछि गर्नै पर्यो।
के बाटो खरेसी हिँड्नु परेन भने
अब यी मकैको त यी बाटो भएपछि यसरी छोडाउने भन्छन्,
हो, यसरी बाटो भएपछि यहाँबाट छोडाउँदै हिँड्न पाइयो।
हिँड्न पाइयो।
मकैको त त्यस्तो हुँदो रहेछ
कुरा निकाल्ने उसले ठाउँ दिएपछि त निकाल्न पर्यो होइन र?
हो, तै नराम्री तै गल्ती गर्ने, मेरो श्रीमतीले त केही गरे छैन भने जस्तो गर्छन् देवर जेठाजीहरू पनि।
अँ त्यही त नि, त्यही त नि।
देवर जेठाजीहरू पनि के भन्छन् भने मेरो श्रीमती त राम्री रे, मेरो श्रीमती पकाएको खाना पनि मिठो, मेरो श्रीमती आएपछि यस्तो भयो त्यस्तो भयो भनेर सुनाउँछन् है देवर जेठाजीहरू पनि।
अँ
अब म चाहिँ नराम्री रे ल,
ए नराम्रो त्यस्तै हो।
अब अरूमालाई नराम्रो भने हो कि बानी बेला नराम्रो भने हो कि। अनि एक ठाउँमा म गएको थिएँ नि एउटा पाहुना कहाँ, अस्ति पाहुना छिमेकी कहाँ गएको थिएँ।
अँ
अनि तैँले मेरो इज्जत राखिनस्, मेरो यस्तो गरिनस्, अब त कस्तो इज्जत भएको मान्छे होला होइन?
त्यही त,
उसको साथीको चाहिँ कस्तो चाहिँ इज्जत र हाम्रो देवरको साथीको चाहिँ इज्जत छ त?
त्यही त,
इज्जत भएको मान्छेको कुरै अर्को हुन्छ नि।
कुरै अर्को हुन्छ।
अब मैले मात्रै म
इज्जत हुनेले अरूको बेइज्जतै गर्दैनन् क्या।
हो
इज्जत गर्ने नगर्ने भनेको आफ्नो नि इज्जत नहुने, अनि अरूलाई नि ए त लास्टै बेइज्जती छ है, आफै बेइज्जती छु भन्न नसकेर चाहिँ अनि अर्कालाई चाहिँ फलानु त लास्टै बेइज्जती छ, फलानुलाई त
नसकेर अर्कालाई दोष। त्यो त यस्तो रे उस्तो रे, मेरा छोरा बितेन रे छोरी बितेन रे, छोरा जन्मे बितेन होला त, छोरी बितेन होला त राम्रो मान्छेलाई त्यो।
कुन्नी गतिलो हुने भए किन नबिक्ने हो र? आफू गतिलो भएपछि जस्ताका नि बिक्छन्, आफू अगतिलो छ भने बिक्दैन।
अनि हो अरूलाई पनि नराम्रो देख्ने हो।
त्यो कुन्नी कतिका बाउ जडेका छन्, आमा गतिला छन् र बिका छन् त।
अनि के नबिको पुरानो आउँछन्।
अनि
ए
त्यो जो खराब हो त्यसलाई भन्छन् नि त।
हो
तपाईँ खराब हुने भने त तपाईँलाई भन्छन् क्या, अरूलाई भन्दैनन्।
मेरो कुरा
यो बुढी बहुत खराब रहेछ, निको रहेन रहेछ, यो बुढी गतिली रहेन रहेछ, तपाईँलाई भन्छन् नि त, अरूलाई किन भन्छन्?
हो अरू छोरा नातिलाई मेरो भन्दै भन्दैन नि, हेर त्यो त्यस्ती आमाका नाति नातिना कस्ता राम्रो भन्छन् होइन।
कुन्नी अनि भन्छन्,
ढाक लाग्यो नि आफू नराम्रोले अर्कोलाई नराम्रो देख्छ अरे म भन्छु म चाहिँ।
देख्छ के। अँ त्यही हो,
अनि मलाई त ए ठाउँमा त ठुल्ठुला कुरा गर्दा रहेछन् कि दुई चारजना मिलेर
अँ त्यस्तै हो कुरौटेहरू।
यस्ती रे उस्ती रे, उसको घर खाना गएको जस्तो, उसको घर लाउन गएको जस्तो।
अँ यसले गर्नु, यसले छिटो हुन्छ, म त्यहाँ बाहिर एकछिन कुँडो दिएर आउँछु है।
अनि म त त्यसले गर्ने म त त्यस्तो हात चलाउन सक्दिनँ नानी।
अँ केही हुन्न क्या, सजिलो हुन्छ, हात चलाउनै पर्दैन। यी यस्तो गर्ने,
ए अस्ति मात्रै बिराम भएको, हात दुखेर केही गर्न सक्दिनँ।
यसो हलुङ्गसँग गर्नु नलाउनु।
अब बुढाले माया नगरे भनौँ भने के खाउँ के खान्छौ तिमी भनेर भन्नुहुन्छ,
ए अँ खै उठाइदिनु त मलाई, मोटी छु।
अझ उठाइदिनु पर्ने। ए हे ल ल ल गाडीहरू बस्दै त्यहाँतिर, ल ल ल ल ल ल आम्मा आम्माउले होइ आम्माउले।
I I I खोइ त काली आमा हँसाउँछिन् के काली आमाले नि फेरि।
अनि
उफ ल म त्यहाँ यसो गाईलाई पानी दिएर आउँछु, यति छोडाउँदै गर्नु, अनि आसी मजाले कुरा गरौँला है।
ल ल कुरा मात्रै गरेँ, खाना केही दिन्नौ?
खाना नि दिन्छु, एकछिन पर्खनु न।
सालीको आश गर्दा भिनाजको स्वर्गको बास होला जस्तो लाग्दैन त। तैँले राम्रो गरिन, तैँले मेरो यस्तो भयो उस्तो भयो, इज्जत गयो भन्छन्। अब उनीहरू इज्जत भएको मान्छे के आफ्नो इज्जत त्यसै हुन्छ नि, अर्काले इज्जत फालेर फालिन्छ र भने कसैले भन्दा केही हुन्छ र होइन? गयो मेरो इज्जत जान्छ नि, तेरो कोही बिकाउनु छैन भन्छन्। म त सात भाइ छोरा भयो नि है, दाइमा बाजा बजार लिएर आउँछु, छोरी भए पनि बिहे गरेर दिन्छु, केही मतलब छैन। आफू गतिलो हुनुपर्छ। त्यस्ता जाबा त कति आउँछ कति जान्छ।
सु सु। आया आया आया।
नानी
हजुर,
हजुर आमा खै
आन्टी घरमा जानु भएको छ।
किन नि?
के छ?
ए कुरा काट्न मऱ्यो होली त्यो सुनिताको घर गएर। त्यहाँ छोराले टेन्सन गरेर आमालाई चोट लाग्छ भन्दै आमालाई बोलाएर ले भनेर पठाएको। अब आमा फेरि कहाँ लापता। गाई नि चढेकै छन् फेरि। अनि तिम्रो फेरि किन हेरिदिएको त फेरि?
आमाले हेर्नु भन्नु,
हामी हेर्दैनौँ हजुरआमा, तपाईँले चाहिँ हेर्नु भनेर भन्न सकेनौ?
उहाँले हेर्नु हेर्नु भन्नुभयो अनि हामीले हेरेको।
ए अनि कता हो नि सुनिताको घर फेरि?
उतै माथि।
ए अनि बोलाएर ल्याइदिन्छौ?
हुन्छ।
ल ल बोलाएर ल्याइदेऊ, तपाईँको बुहारी आउनु छ, त्यहाँ फुपू आउनु छ भनिदिए है।
हस्।
ल जाऊ, म गाई हेरेर बस्छु, छिट्टो बोलाएर लिए है।
ल। हस्।
कहाँ मरेछ त्यो बुढी आमा नि, एक दिन गाई हेर्न पठाएको नि यस्तो चालो छ, के भन्ने के भन्ने। यस्तो तिन तिनवटा गाई नि के बच्चाको भरमा छोडेर जानुभयो होला, फेरि हान्ला के गर्ला यत्रका गाई नि, के भन्ने के भन्ने। कहाँ मरी फेरि त्यो बुढी नि। घाँस कता छ? घाँस त यतै छ, उता त अलि घाँस रहेनछ। के गरौँ, घर लगाऊँ कि चढ्न दिउँ? अलि बुढोलाई पठाइदिन पर्ला, आउँछन् कि आउँदैनन् फेरि।
ल खाऊ खाऊ खाऊ, खाइसक्यो, खाऊ खाऊ त छिटो। मकै छोडाउनु पर्छ मान्छे भएको बेलामा, छिटो खाऊ।
ल म त गएँ, हात दुखेर ज्वरै आउला जस्तो भयो। छोरी कहाँ आएको भने मात्रै हो, मेरो त हातमा ठेला उठ्यो त मकै
के भयो? ए हिँड्नु न, कुरा गरौँ, म नभएर तपाईँ बोर हुनुभयो क्या। ल हिँड्नु।
होइन होइन, म त सक्दिनँ घर, म त जान्छु आफ्नै घर,
होइन म आइहालेँ नि, त्यही त नसक्नु, तपाईँ बस्नु, म गर्छु।
म त आफ्नै घरमा जान्छु।
ल ल ल ल ल तपाईँ बसेर कुरा गर्नु, म चाहिँ आइया छोडाउँछु नि, के छ र मरिलानु जिन्दगीमा।
यतै मेरो त हातै दुखेर ज्वरै आयो, 104 होला जस्तो ज्वरो पनि।
ए होइन नगर्नु न त।
अब के गर्नु, के हेरेर बस्नु मुख। अब फेरि चिया पाकेर पाक्छ भनेको थियो, चिया बसाले होला, चिया खानै पऱ्यो, खानको लागि काम नगरी नहुने रहेछ।
त्यही त बुहारीले गराएर दिने भए त बिचरा अब किन यसरी हिँड्न पर्थ्यो र होइन?
अब
कि दिन्छे?
के गर्नु, मासु खान आएको सम्झी झोला डुबेर मरिला जस्तो लाग्छ। यसो विचार गर्दा यी दुई दुवै हातमा ठेला उठिसक्यो।
ठेला उठ्यो भन्नुहुन्छ, कति सुखी ज्यान हो क्या तपाईँको, जब मकै छोडाउँदा नि ठेला उठ्ने,
त्यस्तो दुखी महापतै त गरेको छैन है मैले त। ए
दुःख पाएँ मैले भन्नुहुन्छ फेरि, अनि जब मकै छोडाउने काम नि गरेँ, के दुःख गर्नुभयो त है जिन्दगीमा?
दुई थाक त्यही दुई थाक खाना खाएँ मैले त, केही घर न घर ठडाउनु सकेको छु न केही गर्न सकेको छु। अरूको जस्तो न सुन गहना छ, यसो बल्ल बल्ल सास अडिएको छ मेरो त।
त्यही त, अनि के दुःख पाएँ भन्नुहुन्छ त? यति मकै छोडाउँदा त हातमा ठेला उठ्नेले जिन्दगीमा के गर्नु भयो र दुःख गरे जस्तो लाग्यो त नि।
दुःख त्यही हो मेरो त, बिहान खाना खाने, बेलुका खाना खाने, भाँडा धुने, यसो काचा कुचो
त्यतिलाई नि दुःख भनेर हुन्छ त अनि?
खै। अब
त्यति त अब कामलाई दुःख मान्नु हुँदो रहेछ र पो तपाईँको बुढा रिसिने रहेछ नि त अनि।
कात्रोमा गोजी छैन। अनि मेरो बुढा त रिसिने त अब म अलिक धेरै काली भएर नि हो कि, भगवान्ले नै काली बनाइदिएछ है,
काली भएर होइन, तपाईँको जाँगर नभएर हो कि जस्तो लाग्यो यसो हेर्दाखेरि।
है काली भएर है। अलि हेर्दा पनि चिटिक्क पऱ्यो, उहाँलाई लिएर हिँड्न सँगै सुहाउने भए पो। अनि त्यहाँबाट बुढी भन्नुहुन्थ्यो होला। अब
होइन के त्यो अब उनलाई भन्न नि अप्ठ्यारो भयो, तेरो जाँगर छैन, तेरो बुद्धि छैन भनेर, तर तपाईँको काम देखेर चाहिँ उहाँलाई झ्याउ लाग्यो जस्तो नि माने कि मैले फेरि।
कुरो त्यो पनि हो कि है, अलिक गोरी श्रीमती चाहियो कि न
होइन होइन, रूपले के गर्छ र, तपाईँले व्यवहारले मन जितेको भए रूपले केही गर्थेन।
है, बेला पनि नजान्ने है म त, के कस्तो चाहिँ बुद्धि होला है मेरो
अनि खै छोरा बुहारी नि आमा नै परेछन् त्यही भएर होइन।
हो भने। छोराबारी अमन परे के गर्ने के गर्ने,
अर्को त यो त
अड्क्यो है। के समय हो नि त, के गर्नु, काम गर्न गाह्रोले जोगी भई जोगी भएका भोलि भएर भोकै नै भने जस्तो छ सुनिता भनेको।
सराप्नु भयो क्या हो?
के मैले मेरो सरापले लाग्ने भए त यी नेपालका ठुला ठुला मन्त्रीज्यूहरूलाई सराप्ने होला।
मन्त्रीले चाहिँ तपाईँको के बिगारेछन् र सराप्ने?
नेता नेता भन्न नजाने कि मन्त्री भनेर नेता भन्छ, नेता भनेर मन्त्री नेता भन्न आउँदैन। अनि केहरू सोझो मान्छे
मन्त्री पनि नेतै हो, नेता नै मन्त्री नै हो, अब किन सउलो गर्ने त तिनीहरूलाई?
खै। अब यता विकास गरेन उता विकास गरेन भनेर सुन्छु त्यहाँ टोलतिर, आफू त केही बुझे पो।
खप्पर भएन
ए म जस्तो राम्रो कोही छैन भन्छन् है, राम्रो त केही छैन, त्यही बिहान बेलुका भात खाएको जस्तै सबैजना है।
त्यो त त्यही हो, त्यही हो,
जाने बेला लास्टमा है आर्जे घाटमा जाने हो सबैजना, मेरो छ भने घमण्ड गर्नु मात्रै हो।
त्यही हो, त्यही हो, त्यो मात्रै, त्यही त त्यही हो के।
मलाई चाहिँ मेरो भन्न नआएर दुःख पाएँ जस्तो लाग्यो। मैले त बिहेमा बाउले दिएको दराज गाडी खड्काउनु सबै उहीँ आफ्नो श्रीमानज्यूको घरमा, मेरो भन्न नआउने त्यहीँ छोडिदिएर हिँडेँ म त।
ए ले अब गरौँ लिएर आउनु न।
खै
मेरा बाले दिएको दाइजो किन छोडु मैले भन्ने।
फर्केर लिएर आइज भन्ने।
अनि स्वामी तिम्रो पाइन मैले माया, बाउले दिएको दाइजोको त लाग्छ मलाई माया भन्ने ल्याउने।
खै खोइ के हो कि के गर्नु? खोइ तिमीहरूमा जाउँ त है एक दिन।
म त कहाँ त्यस्तो घुलमिलमा पर्छु र पर्दैन।
तिमी बोक, म मेरो दाइजो हो भन्छु, मेरो श्रीमानलाई घर हुन्छ।
निकालेर अब बोक्न त कहाँ बोक्छु म त, भारी बोकेर हिँड्ने जस्तो मान्नुहुन्छ मलाई।
भारी त तिमी बोक्दैनौ फेरि है।
अनि
भारी त ताक परे मै बोक्थेँ, तर अहिले बिराम भएर फिट्टिकै आँटे आउँदैन नानु। के गर्नु खै, तिम्रो घरमा मकै छोडाएर अब एक कप चिया पनि बसाल्छु भन्यो र है। उहाँ गाईको थुनको लैदिसकेको अर्कैले दियो जस्तो आयो त डल्ल आफ्नै घर सम्झेको छु है मैले।
झारे झार छ अरे मुलामा पनि के गर्ने, घरको मान्छेले गर्ने होइन, गरे भने गरे भन्ने मात्रै हो।
ए बल्ल अझ भने जस्तै काम भएछ। त्यसले भर्खर लागेको के हो बारीमा नि?
होइन, हिजोदेखि लगाएको।
अनि खुब तिमीले अघि न आमा त्यहाँ लड्छन्, खुट्टा भाँचिन्छ र के हुन्छ र भन्थ्यौ नि।
के भयो?
अघि जाँदा ऊ नानीहरूलाई भिराएर गाई हेर्न पठाएर आफू चाहिँ उता सुनिताको घर कुरा काट्दै बसेरछिन्।
पानी तिर्खा लाग्यो होला, पानी खानु गएको होला त।
तिमी त तिमीसँग कुरै गर्न साध्य छैन।
त्यसो भए मेरो आमा त कुरा काट्ने खालको होइन, त्यो तिर्खा लगाएर पानी खानु गएको होला। त्यही
त्यही दिन नानीहरूले भन्दै थिए उता सुनिता दिदीको घर जानु छ, अघि नै गएको रे, पानी खान नि त्यत्रो टाइम लाग्छ, एकैछिनमा पानी खाएर आइन्छ है, त्यत्रो तिन तिनवटा गाई भिराइदिएर
पाकेको खाना त पस्केर खानु,
त्यो गाईहरूले हान्यो भने नि के गर्ने, कसको जिम्मा हुन्छ फेरि?
पाकेको खाना त पस्केर खानु सकेन भने पानीमा आउनु पनि त टाइम लाग्छ नि त।
माग्न टाइम लाग्छ।
गाई कहाँ हराउँछ?
अनि हराउने त हराउनेको कुरा त्यहाँ खेतमा अरूको यहाँ नि गोबी लगाएको रहेछ, हाम्रै अरूको खेतबारीमा नि गोबी लगाएको हुन्छ, सागसब्जी हुन्छ, खाइदियो भने को जिम्मेवारी हुन्छ फेरि? तिन नानीहरूलाई त्यसले गाईले हान्यो भने को जिम्मेवारी हुन्छ?
गोबे लोसन त खाँदैन होला, त्यो बच्चा पनि हान्ने, गाई पनि सुबानी छ नि त, हान्दैन नि त।
खाँदैन, सुबानी छ त्यो गाई, तिनीहरूको कहिले के हुन्छ कहिले के हुन्छ, हान्यो भने फेरि के गर्ने?
खै यो आमा पनि के भएको के भएको, गाई बच्चाले छोडेर।
अझ ऊ गाई हेर्ने जाने बेला ऊ मेरो चप्पल लाएर जानु, यस्तो चप्पल लाएर जानु भनेर हिल, यस्तो बुढी माउलाई नि के हिल चाहिएको फेरि?
ए बाबा लाउने मन भयो होला, लायो हिँड्यो, हिल अब उसले लाओस् त,
अनि त्यस्तो लाउँदा त खुट्टा मर्किहाल्छ नि गाई गोरु हेर्न जाँदा।
उसलाई पनि त होस होला नि त।
होस् होला, आफ्नो आमाको केही गल्ती देख्ने होइन, जम्मै यही मान्छेको गल्ती देख्ने।
घट्टी कराउ नकराउ क्या, धेरै कराछ कराछ,
के नगरौ कि धेरै, त्यहाँ काम गर खुरुक्क। आज बल्ल कहाँबाट बुद्धि आएछ
घाम झुल्क्यो भन न बरु, कहाँबाट घाम झुल्क्यो भन न।
खै, पूर्वबाट त झुल्किन्छ, तिम्रो पश्चिमबाट झुल्केछ घाम नि।
म एक्लै त काम गरेन, ऊ पसा फोन झाडु खल्ला सबै लसुन मुला सबै झारे झारे खान्छ।
म त सधैँ गरेकै हुन्छु, म त गर्दैन। त्यहाँ आमा कहाँ जानु छ, सुनिताको घर भन्दै थिएँ, अब सुनिताको घर गएको हो कि कहाँ गएको हो?
उसोमा खोजेर ल्याऊ, म काम गर्छु।
कहाँ खोज्न जाने? म अघि नानीहरूलाई भनेको बोलाएर लिऊ, लिन्छन् कि के गर्छन् बोलाएर?
अनि गाई हेरेर बस्नु परेन थिएन, किन फुत्तै आएको?
म किन बसौँ, अहिले आएर हेर्छन् आफै, जसलाई जिम्मा दिएको त्यसले हेर्न परेन?
तिमीलाई भने जस्तो नै अनि बच्चाले हाने भने
त्यो तिमीले पठाउनलाई हो। म त सुनिताको घर जान्दिनँ,
किन नजाने, जाऊ न।
जाँदैन भने जाँदैन भने नि।
म त जान्न, म आफै जाऊ। छोरी मान्छेको कुरा छोरी मान्छे मिल्छ, छोरा मान्छेको कुरा छोरा मान्छे मात्र मिल्छ।
छोरी मान्छेसँग झन् झगडा हुन्छ, मेरो आमाले किन लेस भन्दा झन् त्यहीमा झगडा हुने होला।
जाऊ जाऊ आफै जाऊ, हो आफै जाऊ आफै भन्।
यता र उति गर्दै ठिक्क छ आफूले।
के यता उठी मैले काम नगरी बसेको छु, मैले रिस उठाउने काम कुरा नगर है फेरि।
के रिस उठाउने काम गर्यो?
जाने काम गरिरहेको छु, यता र उठी यता र उठी यता र उठी भने के हो?
गोबी नि कहिले हो फल्ने? ल ल गर, म गएँ आमालाई अब त्यही गाई हेर्दै बस्छु।
त्यतिकै फन फन घुमेर दङ्गाएर मात्र खाएको जस्तो कुरा गर्छ त।
के डङ्गाएर मात्र के खाएँ मैले?
मैले चाहिँ यता उठी घुमेर खाए जस्तो कुरा गर्छ त।
खाएकै त छौ।
कुरा गर्छ तिर कुरा गर्छ,
ल ल म गाई हेरेर बस्छु, अब आमा कतिखेर आउनुहुन्छ अनि
कहाँ मन्टी नै मन्टी हाला,
तिमी बरु मन्टिहाल, कहाँ मन्टिन्छ।
कस्तो कुरा गर्छ यहाँ।
ए आमाले पनि के भएको गाई बच्चालाई जिम्मा दिएर त्यहाँ छिमेकी घरतिर गएर पानी खाने गएको हो कि न कुरा काट्ने गएको हो कि? त्यो गाई त साँच्चै नै बच्चालाई हानेर घाइते भयो भने उपचार कसले गर्छ?
चाहिँ फेरि गाउँ गाउँ डुल्न पर्छ तँलाई। किन खेल्न जाने त? घर बसेर पढ्ने कि खेल्न जाने? ओहो, भाउजूले त मैले त आज झन् यो गोमत फाल्नु होला भनेको अझैसम्म फाल्नु हरेनछ। के गर्नुहुन्छ कि भाउजू? भाउजू, ओ भाउजू,
आए काली आमा फेरि। हजुर
आउनु त तपाईँ।
खै पाहुना आएका होला नि।
पाहुना त के हुन्थ्यो, त्यही देउरा आएको होला। म एकछिन गएर आउँछु है।
ल ल
के भन्नु यस्तो छ
के भयो के भयो?
के गरेर बसेको तपाईँ?
भित्र मकै छोडाएको छु, के गर्ने हो र?
मकै छोडा छु अनि मैले पहिला मेन के जरुरत छ, मैले तपाईँले यो फाल्नु होला भाउजू, यो दूषित भइरहेछ, यसरी मच्छरहरू लाग्ने, हैजा पखेला लाग्ने हुन्छ भन्छु।
यता यहाँ आउनु, यहाँ आउनु त, चुप्प लाएर यहाँ आउनु क्या एकछिन। म काली आमा आएको बेलामा दुईजना भएर झ्यारम झ्यारम मकै छोडाम भनेर पो त हो त।
खै काली आमा त देखिन्न नि त।
भित्र छिन्के कस्तो चर्को बोल्छन् फेरि, सुनेपछि त्यस्तो फाइदा उठाउँछु भन्छ कोहीले आएर काम गर्छ? त्यो मकै छोडाउन यहाँ 10 दिन लाउने भयो। दुईजना भएको बेला यसो कुरामा भुलाएर छरछर पारेछु,
त्यो भए त ठिकै छ नि फेरि।
बसेछु र म
अब त्यही काली आमा आएकै बेला यो पनि फाल्न लगाउन पर्छ।
लगाउँछु कि एकछिन त्यहाँ अलि मकै छोडाम, बेलुकालाई भुसपिटो छैन, मकै छोडाएर सकेर अनि यता लाउँछु भन्ने सोचेछु त। मान्छेलाई यहाँ काम लाउन कति कि पैसा दिन सक्न पर्यो कि गफ लाउन सक्न पर्यो।
पहिला यो लाम, त्यसपछि त्यो गरौँला कि।
तपाईँ उहाँ सकेर आएको हो काम?
म त सकेर आएको।
जानु त्यसो भएदेखि भुसपिठो पिन्न अब है, बोरा लिएर जानु आउनु।
ल
काली आमाको अहिले फेरि नगर्नु नि।
ल ल हुन्छ।
के भयो?
खै बोरा कता छ?
भोकलाई खाजा खाने बोरा यहीँ छ, आऊ।
कता?
ल के आमा जाऊ, यी साडी छोटो पारिदिइसके झर।
छोरी कहाँ त्यस्तै रहेछ, छोरा कहाँ गयो त्यस्तै।
छोरी आफ्नै छोरीले त गर्न सक्दैन, नभए अर्का जग्गाको छोरीले। अब गाई दुहुने बेला भयो, अब बाकुलो पार्छु। देवर रिसिए के कुरा काटेर बस्ने त दिनभरि, तेरो अरू केही काम छैन। त्यो काली ए यहाँ फाल्ने होइन नि, तोरी काली बुढीको त काम छैन, त्यो काली बुढी त काम नभए कि बेकाम कि आइमाई हो, त्यो जे मानि भुल्चे, त्यसको के भर छ र त त्यसको पछि लाएर बस्ने भने देवर रिसिएर अलिअलि होइन।
आमामामामामामामा, म त यो गाडी हेर होचो मान्छे। ल
गाडी हुनु अब सर्लक्क सैतिनु त भित्र, यी त म उठाउँछु, त्यहाँ सैतिनु के काली आमा, त्यो भित्रको फोहोर
के सुहाइदिनु ल ल के सुहाइदिनु है? हे तेरी हेर जिन्दगी, दुई गाँस भात खानु छ, काम देखेर नि। हे ए दैव भगवान्, छोरी कहाँ गएर त के के खाउला भनेर आएको। ए ओ टोइलेटको त्यो ऊ पो सर लाग्यो मलाई त, त्यो के अरे टोइलेटको नालीभित्रको ए फालेर बसेको म त। हेर्नु साथीभाइहरू, ए यस्तो छ कि यी हिलैमा मरिएला भने फेरि है। ल टोइलेटको नाली पो सर्लाई छोरीले त, छिमेकी छोरीले एक कप चिया खुवाउँछु आमा भनेर आफ्नो गाई हेर्दा हेर्दै आएको, अहिले हेर यस्तो डुब्नमा परेँ म त। अब
सैतिनु के भित्रभित्रको,
ओ कहीँ तिर्नु रे,
सैतिनु होइन सैतिनु।
एक कप चियाको आँखाले मेरो त लुगा पानी सत्यनाश भयो। ए लुगालाई एक पोको सरफ होइन, दुई पोको सरफले पनि नपुग्ला जस्तो छ। के अब खाइस खोर्सानी देखिरहेछ आहा भन्थे मान्छे त्यही हो, चियाको लोभले गएँ। हेर अब टोइलेटको नाली पो सर्न लाग्यो है मलाई त छिमेकी बुहारीले। ल टोइलेटको ढल सर्न पो लागिरहेछ। ए ल एक कप चियालाई यत्रो ढल सर्नु पर्छ म काली आमाले। के खाऊ के लाउँछु मेरो आफ्नै गाई तिनवटा, 1 2 3 4 3 थ्रीवटा त छँदै थियो। अब दुहुँदाखेरि त के अरे अब ब्याउँदाखेरि अर्को 1 1 पिस ब्याउँछ, 1 2 3 4 5 6 वटा हुन्थ्यो। अनि फेरि अनि फोरवटा किनेर लिएर आयो भने ठ्याक्कै मेरो
म त थाकेँ हौ काली आमा।
ल यस्तो तरुनी त थाकी भयो त, म बुढीलाई हेर होइन। ए टोइलेटको नाली चढ्दै थियो म त। ल
टोइलेटको होइन हौ, यो गाईको टोइलेट हो।
ए त्यो पो हो, के थाहा म त साह्रै गनाएको त। ओहो हो हो, हर्र गनाएर त।
बास्ना आएको छ भन न काली आमा।
ओहो गाउँ पो हो यो।
ए मान्छेको भन्दाखेरि अलि गनाएको थिएन, गाउँ भनेपछि बढी गनायो।
होइन होइन, मान्छेको रहेछ के अरे जस्तो गनाएको थियो, तर गाईको पो रहेछ के अरे।
ल यो लहर फालिदिनु न त 2-3 बाल्टी, म भित्र चिया बसाल्छु है। ल
कति काम लाउँदैन, म त सक्दिनँ है, म बुढी मान्छे त।
अब चाहिँ म 100% चिया बसालेँ। ल दुध चिया ट्याक्क है,
अब भित्र गएपछि अर्कै काम लाग्छ। यो त एकदम चोथाले आयो, के दिँदा थियो यो गाउँघरकी चेली त।
त्यस्तो भन्छन् क्या फेरि।
त्यहाँदेखि हेर यहाँ लुगा बिग्रियो त भिरिहाल्यो। अब हेर पुरै नाली हेर यहाँ।
यो लहर दुई तिन बाल्टी फालिदिनु, सुन्नुभयो?
ल
अनि ऊ हुन्छ के त्यहाँ, म भोलि पर्सि प्याज खाना दिउँला है। ल ल फालिदिनु है आमा, म चिया बसालिहालेँ है।
ल यस्ता जमाना गए गए कान्छी। अब त्यो पहिलाको जस्तो त्यो एक पाथी के अरे धान कोदोमा लुगा सिलाउने 50 रुपियाँ पैसामा दिनभरि काम गर्ने जमाना गयो। हिँडी म त आफ्नै गाई चराउन हिँडी, कसै गरिँदैन काम साम।
होइन होइन, चिया खाना आउनु, चिया खाना ल
मलाई चाहिँदैन चिया पनि, आफै गाईको दुध त कसैले दोहोरो लग्यो कि भने पिर पर यतिखेर त ढस्याङ्ग सम्झी मैले त यो कानमा तपाईँको गाईको दुध अर्कैले चोरो भन्छन्।
आउनु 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 ल आउनु
ए भगवान्, बाल्टी बोकेर त हिँड त के त जुठेले लगायो कि कसले ल त्यो माथिबाट झऱ्यो त।
आउनु आउनु, चिया खाना आउनु, के लगाएको छैन, नातिनीहरू छन् त।
होइन मेरो सपनामा दियो। ए भगवान्, दिनभरि मैले गाई चराएँ, कसले मेरो दुध चोरेर लग्यो?
बोउला जस्तो के भन्नु, म गएर हेरिदिन्छु क्या।
सपनामा दियो मलाई।
मान्छे मरेछ भन्नु
उनीहरू माथि मान्छे पाएको
के चुप लाग्यो, म त यहीँ गाड्दिउँ गाड्दिउँ, चुप लाग्छौ कि गाड्दिउँ
यहाँ झस्याङ्ग सपनामा आएर भनेर गयो मान्छे, एउटा मान्छे जस्तो आएर यहाँ भनेर गयो, गाईको दुध कसले चोरेर ल, मेरो 12 माना दुध दिने गाई चोरे, गाईको दुध अर्कैले चोरेर लगेछ।
गाड्दिउँ कि चुप लाग्छौ, गाड्दिउँ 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 भयो क्या यिनी। आऊ आऊ चुप लाग्यो आमा, चुप लाग्नु, आउनु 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 के
तँ एक कप चिया, तेरो एक कप चिया खान्न है, यहाँ सपना देखिसकेँ मैले। म खान्न, यही पर्दैन मेरो, म त त्यसै जान्छु।
हिँड्नु, हात खुट्टा धुनु, म चिया
मेरो गाईको दुध कसले चोरेर ल, हेर त्यहाँबाट माथि मान्छे झरेर।
आए छैनन् क्या यिनी यहीँ कस्तो म चुप लाग्दिनु, यहाँ मेरो बदनाम गराउनु हो।
मेरो जर्सी गाईको
के नआउनु के,
मेरो 12 माना दुध थियो, माना कसले चोरेर लग्यो?
हात धौ हात धौ हात धौ।
म त अर्को त छोरो पहिला आफ्नो गाई दुध जान्छु, त्यो अर्काको आत्महत्या गर्दै हेर मेरो स्वर्गको बासो भयो, कप चिया दिन्छु भने छिमेकीले। अनि त चौरैमा आएर गाई चोरेर लगेछ। अहिले यहाँ चुनावको बेला छ, लग्यो कुन चाहिँले आइस बुढी। अब यस्तो दुःख गरेर अर्काको घरमा एक कप चिया त्यो भरमा बस्यो कि
म नि गाई हेरेर आइसकेँ, आमा कराएको आवाज जस्तै आइरहेछ त।
त्यही त आमा, त्यही आमा करा आवाज आएको बा झर गरेको हो कि बा न लड्यो कि बाटोमा, के हो के हो, छिटो हिँड्नु छिटो।
खै कहाँ हो कराएको?
खै यतै करा जस्तो लाग्यो,
आमा कहाँ कराएको आवाज आइरहेछ?
खै यो भित्र हेरौँ न, यो भित्र पनि छैन।
छैन यहाँ त।
ए आमा, आमा कराएको थिएन र अघि, त्यत्रो चिच्याएको थियो त।
कहाँ जानुभएछ?
थाकी भनौँ भने अब घरमा काम गऱ्यो भने छिमेकी बहिनीले चिया खाना चिया पसाल्छु, म पनि, मलाई नि साथी तपाईँलाई नि साथी हुन्छ, आऊ आऊ आमा भएर भने अब आएर काम गर्न थाल्यो, धुलै धुलो, आज लगाएको लुगा भोलि उस्तै हुन्छ। मेरो त कर्म बिग्रियो हो कि बुद्धि बिग्रियो हो केही थाहा पाएन।
आमा अलि भएन क्या यो मोलेको, यो चिया अलि तातो छ, सेलाओस् है।
के हो, कस्तो चलेछ अब?
यो तपाईँलाई चिया हो, अलि मजाले मोल्नु न यसरी क्या आमा, यसरी यसरी घल घल पार्नु पर्यो ल।
तिम्रो जस्तो तरुनी बारुनी भएर भए म त अब सक्दिनँ।
यी
झन्डै 30 वर्ष भइसक्यो, अब कति गर्नु काम?
अब 30 भयो नि 40 भयो नि के। ल यस्तो गर्नु यी, तपाईँको बुहारीले नसकेको नि यसै होइन रहेछ जस्तो लाग्छ कि घरिघरि काम देख्दा।
काम प्यारो होइन त,
अब ढङ्ग नभएकोलाई कसले रुचाउँछ त नि, कहिले रुचाउन्न के।
हो रहेछ है। कामै चाहिने कि दाम चाहिने के काम चाहिने?
ल काम चाहिने त त्यही त हो नि।
ए भिन्न कि
ए यसरी मोल्ने, मजाले मोल्ने, त्यतापट्टिको मोलिएन जस्तो लाग्यो, अलि मोल्नु।
मैले त हरेसै खाइनँ नि, काम गर्न सक्दिनँ। खोइ तेरो चिया पाल्छ भने कुन बेला पाल्छ त?
के के चिया ल्याइसके सेलाउँदैछ।
खोइ अब मेरो गाईको दुध पनि अरू चोरेर लग्यो अरे, खोइले म
अघि रुँदै चिल्लिँदै हिँडेको थियो, तपाईँलाई त बौलाए जस्तो हुनुहुँदो रहेछ तपाईँ त। तातो छ, खान सक्नुहुन्छ?
खोइ कस्तो चिया छ हेरौँ। अरे भगवान्, के कालो चिया हो कि के हो यो?
दुध बिरालोले खाइदिएछ के रे?
ल तेरो चिया एक घन्टा जति काम गरेर यस्तै हो चिया?
ए
दिन बिताएर काम गरे चिप्री यस्तो चिया लिएर आएकी
बिरालोले दुध खान्छ त अनि कस्तो ल्याइदिने हो र?
काहीँ नभए कि चोथाले चिप्ले पो रहेछ यो त।
नचाहिने कुरा नगर है आमा। ए खान नपाए झैँ अर्काको घर आएर ढुकेर बस्ने एक गिलास चियाको लागि, अनि म त रिस उठ्छ।
होइन, दुधको चिया टन्न एक गिलास खुवाउँछु। खाजा पनि छ मेरो उहाँ कता के अरे पूजाको प्रसाद लिएर आएको सेल पुरी अचार छ। बाहुन बाजे हो मेरो बुढा भनेर मान्थे। अनि म त अब
त्यस्तो त भनेन, को कहिलेको कुरा सम्झिन्छौ? अघि त्यहाँ गाउँ सोर्दा सोर्दै रोथ्यौ उहाँ उहाँ पर्दै, तिमी त खै दिमाग बिग्रेको मान्छे जस्तो रहेछौ।
सबै यहाँ कानमा आएर कसले फुक्यो नि त, त्यो तिम्रो गाईको दुध दुधै छन् चार पाँचजना भर भन भन्यो। अनि म त अब डरले
ल जाऊ जाऊ घर जाऊ, मलाई झिझो लाग्यो तिमीलाई देखेर। तिम्रो बानी ठिक रहेन रहेछ आमा, बानी राम्रो भएको मान्छे रहेन रहेछौ तिमी त। बुढो मान्छे भएर नि एक नम्बरको हरामी, बुद्धि नभएको गुहार।
खाजा र चिया दिन्छु, आऊ आमा आऊ आमा, म उहाँ गाई चराउनु लागेको ठाउँमा गएर आऊ आऊ भनेर लिएर आएँ। यहाँ आएर एक घन्टा मली यतिको भुसा तयारी गरी अनि त्यहाँबाट त छैन। अहिले त ऊ दुध बिरालोले खायो अरे,
मकै नि खासै छोडाएको होइन त। सिधा भन्न पर्दा यी भुसा हेर्नु त, घाँस जति तल छ भुसा जति माथि छ, यस्तो पनि हुन्छ? अलि ढङ्गले गर्न पर्दैन?
काहीँ नभए कि चिप्ले रहेछ यो त झन्।
चिप्ले सिप्ले नभन्नु, के हो चिप्ले भनेको?
अर्कालाई काम चलाउने चलाउने, अनि एक कप चिया खान दिने बेला ऊ खाली पानीमा दुध बिरालोले खाएर चिनी रहेछ अरे, नुन हालिदिने।
चिया खाने दिने बेला चिया कहिले भने त्यस्तो चिनी हालिदिएकै थिएँ, चाटेर हेर नपताए।
खै खा अब त्यो ए न बिरालोलाई चाटे जसरी खान्न म त।
खान्न हामी त दुःख गर्न सक्ने मान्छे खाइन्छ, तिमी जस्तो आस्लाएर खाने हो र?
चिप्ले काहीँ नभएका बुढाबुढीले आश देखाउँदा रहेछन् त्यहाँ खानेकुरा छ आऊ भनेर। अनि त्यहाँबाट
आश देखाएर देखिन् तिमी कस्तो आफ्नो घरको काम गरेर बस्न सक्दैनौ?
आफ्नो गाई छोडेर आए, आफ्नो बुहारीले गाई हेर्नु है आमा भनेर पठाएको गाई चाहिँ त्यस्ता केटाकेटीको जिम्मा लाएर आए। अब यहाँ त चिया पाक्ला भनेर आधा घन्टा जति हिँड्दै हराई त्यो चिप्ले भन्ने त्यो
तँ नभन है यहाँ म आँखा अगाडि भएको मान्छेलाई। यसो तिमीले काम कस्तो गर्दै रहेछौ भनेर मैले हेर्न खोजेको, मकै छोडाउनु लगाएको नि त्यस्तै गर्ने, गाउँ सर्न लगाएको नि उहाँ उहाँतिर हुन्छौ तिमी, के बौलाएको?
काहीँ। अनि यहाँ कानमा आएर मान्छेले भन्छ नि त तिम्रो गाईको दुध त अर्कै चोरेर लग्यो बाल्टिन बोकेर आएर भन्यो। अनि यहाँ झस्याङ्ग भएर म त अनि आएको नि।
भित्र बिरालो ल्याएर दुध खाएर रहेछ क्या तिमीले, त्यस्तो सोचेर रहेछौ कि मेरो दुध खाइदिएछ बिरालोले, खाइको दुध, न त दुध चिया दिन्थे। अब के गर्ने आमा, अब यस्तै छ, अब जानु घर।
ल खाइस खोर्सानी देखिरहेछ आँखा भने। अब छिमेकीको बुहारीले चिया देली भनेर त्यस्तो बच्चा छोडेर आएको त। अहिले त बजारमा गाई छोडेर आएको छु पाखामा बच्चाको जिम्मा लाएर। अहिले यहाँ न चिया छ न के छ, यतापट्टि उसको भुसा पनि तयारी भइगयो। अब मलाई त जाऊ घर भन्नु थाल्यो। अब म त दिक्क भएँ।
अब चिया नदे होइन, दिएकै हो, दिएर पनि तपाईँले
ल खा खा तै खा, अब देखि नबोला फेरि
तिमी आउने कस्तो हौ भनेको के?
अरू सोझा साझा म जस्तालाई फेरि फसाउने, खाना दिन्छु म भनेर हाम्रो घरमा पाकेको छ भने लिएर आउने, म त
मैले हाम्रो घर पाएकै छ भनेको होइन, मैले के भनेको भन्दा
पैसा लिएर आएछु भने होइन, तेरो मुखले भने कि अरूले भने भुटेल्नु पर्ने के हो म? तेरो चिया खान आएको हो म?
के गर्न आएको हौ त?
अनि किन दिन्छु भनेर नदिएको त?
दिएन मैले चिया।
त्यस्तोलाई चिया भन्छन्?
ए बुढी मान्छे भनेर केही नगरौँ भनेको त यिनले त
ल जा
बौलाए जस्तै बुढी। नहान है मलाई,
त्यो अरूलाई फसाउँदै हिँड्यो कि?
मुद्दा हालिदिन्छु मेरो घर आएर मैले हातपित गर्छु यो बुढीले भनेर।
खै लट्ठी कहाँ छ? खुट्टा सुट्टा भाँचेर यसलाई लट्ठी एउटा चिरे दाउरोले हानेर मारिदिन्छु है मारेर पनि।
म घर छोडेर जान्छु।
तँलाई सोझा साझा मान्छे फसाउँदै हिँड्यो कि? यो दिन्छु रे त्यो दिन्छु रे, अरूलाई पनि फसाउनिस् फेरि। खालिस मुक्का मेरो यी दाउरो यसरी यी सोझा साझा मान्छेलाई फसाउँदै हिँड्नेलाई कति मान्छे त कहाँ पुगिसक्यो तिमीहरू जस्ता सोझा साझा फसाउँदै हिँड्नेलाई। खत्तम मान्छे रहेछ नि त्यो सुनिता भने त। अब बिहान
के भयो आमा, किन कराउनु भएको?
ए त्यो सुनिता भने त खत्तम रहेछ।
आवाज पारीसम्म आइरहेको थियो, आवाज आइरहेछ, म त कहाँ कराउनु छ भनेर हत्ता नपत्ता आएको
त्यो सुनिता भन्ने चिया पकाउँछु भनेर ऊ गाउँ सोर्न पहिला आएर एक मुरी जति मकै छोडा यी हातै दुखेर यस्तो भइरहेको छ। त्यसपछि अनि गाउँ त्यो खाल्टाभित्र पसेर निकालभरि यी सबै यी पुरै यो गनाएर हेर यस्तो फोहोर भइरहेको छ, सारी धोती बिग्रिहाल्यो, झिँगा भन्किएको छ।
त्यहीले त म कहाँ गनाइरहेको छु भनेको।
अनि त्यहाँबाट अर्को दोस्रो पल्ट फेरि चिया पकाउँछु म, भुसा मल्दै गर्नु भनेर 12 डोका भुसा मलेर त्यस्तो तयारी बनाएँ, 25वटा गाई रहेछ नि यहाँ पनि पालेँ। अनि त्यहाँबाट उहाँहरूको अरूको गाई, मेरो त त्यहीँ तल छोडेर आएको वनमा।
के मेरो भन्छौ, हाम्रो होइन?
अब हाम्रो त त्यहाँ चराउनु छोडेर अनि यहाँ आएको नि त छिमेकी कहाँ चिया सिया खाने खाजा खाने भनेर आएको। त्यसो
अनि त्यति नानीहरूलाई छोडेर आउन पर्छ?
अझै नानीहरूलाई हेर है,
कमसेकम घर गएर बुहारी आइज हेर्न भन्न सक्नुहुन्थेन? म आउँथेँ हेर्न।
अब हतार हतार चिया उम्लेर गइसक्यो भनेर भने त्यो सुनिता भन्ने। अनि म त अब होला नि त भनेर आएँ। यहाँ आएपछि त ए मकै छोडाउनु लाउने, खाल्टाको त्यो गहुँ निकाल्न लाउने,
चिया खान नपाए जस्तै। चिया त घरै खान्थ्यौँ नि, गाईले दुध दिन्छ जो।
उता त्यो दिन्छ नि। अब बाँकी सबको आऊ न आऊ म एक्लै भएँ भन भने अब छिमेकी बुहारी हो भनेर आइहालेँ। यहाँ आएपछि त
अनि अहिलेसम्म हामीले चिया पकाएर दिएको छैन। अनि त्यो चियाको न्युनले बोलाएर त मकै छराउन लाएर, अनि फेरि गाईको गहुँ बोक्न लाएर, यत्रो भुसा बनाउन लाएर, अनि के अनि गाई चाहिँ छोडेर अनि आउनु पर्थ्यो र?
ए हात दुखेर हेर बाबु हेर,
घरमा त एउटा नि काम गरिदिनुहुन्न, फेरि बुहारीले धौ भयो होला म नि सघाइदिन्छु भनी त
त्यो नानीहरूलाई यसो एकछिन हेर्दै गर भनेर छोडिदिएर आएको। यहाँ आएर 2 घन्टा काम गर्दा पनि चिया एक कप दिनु फेरि उसको त
अनि त्यो गाई फेरि नानीहरूलाई हाने भने घाइते पाऱ्यो भने कसले औषधि उपचार गर्छ त?
बिरालोले दुध खायो भनेर अहिले त न्यु गरेर वा तातो पानी एक गिलास ल्याएर दिएँ।
ठिकै पर्यो। यस्तै यस्तै हुन पर्थ्यो।
अनि फालिदिएँ मान्छे त्यो सुनिता भन्ने
हुनु त अब हाम्रो आमा सोझो छ, यो फसाउने मान्छेको गल्ती हो के, फसाउने नहुने हो त।
सोझो होइन कि सोझो होइन, लोभी हो, चिया खान नपाए जस्तै।
चिप्ले पनि यति चिप्ले हो र भने त्यो सुनिता भन्ने त आमा।
फेरि आमा पनि घिउ खान नपाउने, यो अर्काको टरा चाहिँ घरतिर आएर खाने।
अनि पाकिरहेको छ अरे, खोइ कहाँ,
अनि सुनि फेरि कहाँ गई?
सुन त खोइ
खोइ त्यहाँभित्रतिर छिरेको थिएँ, कहाँ गई तातो पानी एक गिलास ल्याएर दिएँ, बिरालोले दुध खायो अरे।
भाग्यो होला नि त, हामी आएको देखेर यताबाट भाग्यो होला।
तिमीहरू त्यताबाट आएको देखेँ कि फुत्त भागी होला कि मेरो आमालाई किन काम लाग्छ भनेर त्यो छोरा बुहारीले भन्छ, उसको छोरा बुहारी आयो भनेर होला, फुत्तै यता भागी थिएँ कता गयो।
ल घर हिँड्नु, घर जाऊँ।
अब बरु आफ्नै घर राम्रो बाबु, मलाई त
आफ्नै घर त राम्रो, अरूको घर नि राम्रो हुन्छ।
हुँदो रहेछ।
अहिलेसम्म अब भोक भोगेर आएकै छैन, नाङ्गा झरेर आएको छैन, अब खुवाएर आएकै छौँ।
झन् आमालाई घरमा काम गर्न पर्छ भनेर गाई मजाले बसेर हेर्ने, गाई चढ्छ, झन् सजिलो काम दिएर पठाइदिएको त झन् त्यस्तो गर्ने।
आमाको बुद्धि के भएको?
अब त्यसले बोलायो नि त, आउनु नआउनु आमा हाम्रो घरमा चिया पाकेको छ, खाजा चिया खाउँ, तपाईँ र म सँगै बसेर भएर चिप्लो भयो नि।
म नआएको भए थाहै हुन्न थियो। तपाईँको छोराले आमाको खुट्टा मर्किन्छ अरे, के हुन्छ अरे, आमालाई किन पठाइस् भनेर कराइरहेको थिएँ। हेर्न आएको त आमा त
सोझो के म त सोझो हुनु नि केही रहन्छ।
म बुहारी,
नानीहरूले हेर्न पठाएर आफू चाहिँ सट्टै त
मलाई त उल्टै बुहारीलाई गाली गरेको, किन आमालाई चाहिँ गोठालो उल्टो पठाएको गाईलाई? त बाटोमा हिँड्न लडेर हात खुट्टा भाँच्यो भने कसले औषधि उपचार गर्छ भन्ने बुहारीलाई त्यति गाई हेर्न सकिहाल्छ त भनेर भन्थ्यो। आखिर त हेरिहाल्यो त गाई।
अनि 1 घन्टा जति त्यहाँ चराएँ, अनि त्यहाँ दुईवटा नानीहरू थियो, अनि त्यो सुनिता भने त्यहीँ पुगेको थियो कि हिँड आमा हिँड आमा मैले चिया बसाएर आएछु बुहारी।
अरूको साग सब्जी खायो भने को जिम्मेवारी हुन्छ?
ती नानीहरू बसेको हो।
नानीहरूको भरमा परेर हुन्छ?
ए म त खतम।
ए सुनिता भन्नुलाई पनि घिउ चिप्ले कुरा गर्छ कि यो घिउ मान्छेलाई घिउ डली डली कुराइमा कुरा कुरामा घिउ डल्छ,
यसले त गाउँबाटै बिगारिदियो फेरि। पुरा चिप्ले रहेछ नि
ठिकै पार्यो।
अनि लास्टमा यस्तो हुन्छ।
मान्छे त दलाली भन्न नमिल्ने, दलाली काम गऱ्यो भने त्यसले त है।
घिउ चिप्ले कुरा गर्नु म मान्छे मन पर्दैन म त्यस्तो खालको।
सट्ट तेल लगाइदिने।
ल घर हिँड्नु, घर जाने कि यहीँ बस्ने हो त?
तपाईँलाई त यस्तै हुनपर्छ क्या आमा।
म त यस्तै बस्छु बाबु, म त तिमीहरू आएछौ हिँडेँ म त अब हिँडेँ तिमीहरूकै घर आफ्नै घर गएर बस्छु आफ्नै
तिम्रो घर फेरि बाउलु फालेछ क्या।
अनि चप्पल फेरि खै, चप्पल खाली खुट्टा हुनुहुन्छ।
चप्पल खोइ,
छोरा बुहारीसँग आएछौ,
गाई हेर्ने बेला मेरो चप्पल लाएर जानु आमा भन्दा हिल लाएर आउनुहुन्छ, सेन्डल लाएर।
चप्पलै छैन।
चप्पलै छैन, खालि नै खुट्टा जाऊ बाबु। अब के गर्नु, चप्पल पनि हराएको थियो क्यारे कि
चप्पल कहाँ त्यो के अरे तल रहेछ,
खातातिर पऱ्यो कि ए यो
ऊ त्यहाँ रहेछ
चप्पल के आएर
यहाँ 3 घन्टा त यो छ है, यो हेर
बुद्धि उठ्नु पऱ्यो नि त मेरो आमा।
के गर्नु बाबु मलाई त।
यस्तो हेर, तिम्रो आमा यस्तो चप्पल लाएर आउनु,
ए
यत्रो आलु बस्छ।
जानु पऱ्यो, अरू छोरा बुहारीको जानु।
फर्केर फेरि